नमस्कार दर्शकवृन्द, संवादको आजको नवीनतम श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ र संवादको आजको श्रृङ्खला देशको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा निहित रहनेछ। अहिलेको अवस्थामा गृहमन्त्री करिब 47-48 दिनपछि सुदन गुरुङलाई फेरि उही मन्त्रालयमा फर्काइएको छ। उनीमाथि सम्पत्ति छानबिन सम्बन्धी सम्पत्तिको अकुत सम्पत्ति देखिसके पछाडि 89-90 तोलाको सुनको आय स्रोत नदेखिसके पछाडि धनकुटा लगायतका धेरै ठाउँहरूमा हदबन्दीभन्दा बढी जग्गा देखिसके पछाडि बिचौलिया व्यवसायी दीपक भट्टसँगको सेयरिङ कारोबारमा संलग्नताको पुष्टि भइसके पछाडि धेरै प्रश्नहरू उठे। त्यो प्रश्न उठिसके पछाडि अच्युत प्रसाद भण्डारी पूर्व न्यायाधीशको नेतृत्वमा, उच्चका न्यायाधीशको नेतृत्वमा एउटा समिति बन्यो। त्यो समितिले एउटा रिपोर्ट पनि बुझायो। त्यो रिपोर्ट सरकारले ग्रहण गर्ने हिजो निर्णय गरियो र ग्रहण गरेको लगतै उनलाई चाहिँ गृहमन्त्रीमा फर्काइयो। यो कुराले आज एकापट्टि उत्साह र अर्कोपट्टि आलोचना हुँदैछ। उनले एउटा यस्तो निर्णय गरे सुरुवातमा, हुन त जेनजी विद्रोहताका चाहिँ जसलाई फौजदारी अभियोग लागेको छ उनीहरूको मुद्दा फिर्ता लिने क्रममा चाहिँ अगाडि बढ्ने भन्ने एउटा निर्णय गरे। त्यो निर्णयमा पनि विवाद सिर्जना भइसकेको छ र करिब 25-26 वर्षको दरबार हत्याकाण्डको फाइललाई फेरि खोल्ने उनले जुन तयारी गरे, जुन निर्णय गरे, यसमा तत्कालीन बेलाको स्थिति हेर्ने हो भने राष्ट्रपति रामचन्द्र पौडेल जस्तो लाग्छ उहाँ गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेला चाहिँ। र त्यो फाइल खोल्ने निर्णय गरिसके पछाडि पनि जहाँ फोरेन्सिक टेस्ट पनि भएको थिएन, जहाँ घटनास्थलमा चाहिँ मुचुल्का समेत उठाइएको थिएन, व्यापक रूपमा चाहिँ यसको चाहिँ सान्नाटाका बीचमा एउटा मुद्दालाई जुन ढङ्गले उनले आज हतियारका रूपमा प्रयोग गरेका छन्, कतै आफ्नो मुद्दा डाइभर्ट गर्ने खेल त होइन भन्ने खालका संशयहरू त छन्। यद्यपि हामी शङ्काको सुविधा दिउँ, उहाँले चाहिँ यदि यो दरबार हत्याकाण्ड सम्बन्धीका फाइलहरू खोलेर सत्य तथ्य बाहिर ल्याउला नि त। निर्मला हत्याकाण्ड छ, त्यहाँपट्टि बेखबर, जीबी राई कता छन् त्यहाँपट्टि बेखबर लगायतका धेरै काण्डहरू छन्। अहिले पनि अर्थमन्त्रीले करका दर हेरफेर गरेको करिब 776 बीवाइडी गाडीहरू चाहिँ चीनका नाकामा अहिले एपिएफले कब्जामा राखेको छ त्यहाँ, होइन। यी यावत कुराहरूले जनताले चाहेको सुशासन आउँछ कि आउँदैन भन्ने कुरामा चाहिँ morning show of the day अहिले एक किसिमका प्रश्नहरू उठेका छन्। हुन त यो पुराना राजनीतिक दलहरूले पनि लामो समय 30, 35, 40 वर्ष यो देशमा शासन सत्ता चलाए, उनीहरूबाट सिर्जित भएको वितृष्णाको एउटा दर चाहिँ बढ्दै गर्दाखेरि, त्यो ग्राफ बढ्दै गर्दाखेरि आजको यो परिस्थिति बन्यो। तर यो परिस्थितिले पनि देशलाई सही ट्र्याकमा लैजान्छ कि लैजाँदैन? सीमाबारे प्रधानमन्त्रीले संसदमा बोलेको अभिव्यक्तिका कारण आज संसद अवरुद्ध छ, बजेट पारित हुने कि नहुने भन्ने खालको संशय छ। अब नेकपा एमालेको कुरा गर्ने हो भने अब नेकपा एमालेको नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने एउटा बहस उठ्यो। तर फेरि एउटा समिति बन्यो, निर्वाचनको समीक्षा र यो हार पराजय लगायतका सबै कुराहरूको समीक्षा गर्नका निम्ति बादल, रामबहादुर थापा बादलको नेतृत्वमा समिति बनिसके पछाडि ओली केही समयका लागि उहाँलाई हाइसन्चो छ। अब नेकपा एमाले अपरेसनै गर्नुपर्ने स्थितिमा पुगेको हो कि सिटामोल खुवाउँदा पनि ठिक हुन्छ भन्ने एउटा प्रश्न पनि छ। आज यिनै फेरिफेरीमा बहस गर्दैछौँ। बहसका निम्ति नेकपा एमालेका नेता राजेन्द्र गौतमलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर यहाँलाई।
धन्यवाद।
गृहमन्त्री सुदन गुरुङ 47 दिन पछाडि फर्किनुभयो उही मन्त्रालयमा। छानबिन समितिले एउटा यस्तो रिपोर्ट दियो, सिस्टमको खराबीले चाहिँ उहाँ त्यहाँ फस्नुभयो, सिस्टमले चाहिँ उहाँलाई फसायो। आइसके पछाडि निर्णय गर्नुभएको छ अब दरबार हत्याकाण्डको फाइल खोल्छु। सबै कुराहरू हेर्दाखेरि चाहिँ तपाईँले कस्तो अनुभूति गरिरहनु भएको छ? अहिले चाहिँ गृहमन्त्रीको पुनर्बहाली र उनले चालेका एक्सन र निर्णयहरूप्रति तपाईँको भन्नु वा टिप्पणी के छ?
पहिलो कुरा त मान्य गृहमन्त्रीका सन्दर्भमा जुन कुराहरू उठेर सरकारले छानबिन समिति बनायो, बडो रोचक र नाटकीय ढङ्गले जसले समिति बनायो उसैलाई प्रतिवेदन बुझाएर उसैले क्षमादान दिएर पुनर् गृह मन्त्रालयमा फर्काएको कुरा नै हास्यास्पद र अत्यन्त रोचक छ। किनभने त्यो प्रतिवेदनले कुनै न्यायिक पुनरावलोकन हुने मौका नै पाएन। त्यसैले जोक जस्तो भयो के यो प्रतिवेदन प्रस्तुत भइसकेपछि त प्रतिवेदनले उठाएका मुद्दाहरू या प्रतिवेदन आयोगले छानबिन गर्न नसकेका मुद्दाहरूको बारेमा के गर्ने हो भनेर त्यसको न्यायिक पुनरावलोकन हुन जरुरी थियो। प्रश्न उठिरहेका छन्। अब प्रतिवेदन बुझाएको लगत्तै फेरि गृहमन्त्री उहाँ चाहिँ मनोनयन भएर आउनुभयो भन्ने कुरा त हामीलाई पूर्व अनुमान नै थियो नि।
प्रतिवेदनले भन्यो उहाँको चाहिँ सम्पत्ति चाहिँ
यो
ए, समिति बन्दैखेरि नै अनुमान थियो उहाँ फर्किनुहुन्छ भन्ने कुरा?
पूर्व अनुमान थियो। यो चाहिँ के अरे भनौँ, यो खास प्रयोजनका निम्ति बनाइएको हो, त्यो प्रयोजन त्यसले पुरा गर्छ। छानबिन सबै नाटक हुन् र उहाँ पुनः गृहमन्त्रीमा आएर चाहिँ काम गर्ने अवसर उहाँले प्राप्त गर्नुहुन्छ भन्ने कुरा चाहिँ समिति बन्दा र प्रधानमन्त्रीजीले गृह मन्त्रालय आफ्नो चाहिँ उसमा राख्दाखेरि नै हामीलाई जानकारी भइसकेको थियो कि यो सबै नाटक हो। जुन कुरा आज पटाक्षेप भएको छ, अरू कुरा हुँदै जाँदैछ।
होइन, उहाँमाथि गरिएको छानबिनको क्रममा चाहिँ बाहिर आएका जस्ता तथ्यहरू भेटिएनन् भनेको छ क्या समितिले। समितिका संयोजकसँग मैले कुरा गरेका छौँ, पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीसँग। हामीले दुधको दुध पानीको पानी छुट्याइदिएका छौँ बमजी भन्नुभएको छ उहाँले अस्ति भर्खरै स्पेस वर्ग टेलिभिजनसँग कुराकानी गर्दा।
होइन, उहाँले भन्नु स्वाभाविक हो। उहाँले दिएको जिम्मेवारी अब राम्ररी पुरा गर्न नसकेपछि जे गर्नु भनेको थियो उहाँले त्यो गरेर दिनुभयो। यदि साँच्चै चाहिँ त्यो प्रतिवेदन उहाँहरूसँग त्यसलाई प्रतिवेदन सार्वजनिक गर्ने र प्रतिवेदनलाई चाहिँ न्यायिक पुनरावलोकनका निम्ति पठाउने हो भने त्यहाँ के रहेछ के छैन भन्ने कुरा चाहिँ आम नागरिकले हेर्ने, विश्लेषण गर्ने, संश्लेषण गर्ने एउटा मौका पाउँछ। तर यो त सबै प्लान वेमा भइरहेछ, त्यसैले त्यसको संयोजकलाई आएर भन्ने कुरा स्वाभाविक हो।
होइन, गलतै गरेको भए एउटा सांसद हो नि त सुदन गुरुङजी, होइन?
होइन
182 जना छन् राजसभामा, अन्य पनि काबिल व्यक्तिहरू छन्, उनैलाई ल्याउनु पर्ने अवस्था किन सिर्जना हुन्छ?
होइन एउटा त्यो उमेरको व्यक्तिले 90 तोलाभन्दा बढी 200-400 रोपनी जग्गा राख्न सक्ने सामर्थ्य उसको जिन्दगी जन्मेदेखि भोलिपल्टदेखि कमाउन थाल्दा पनि त्यो सम्भव नहुने कुरा हो क्या त्यो। त्यसैले यसमा धेरै चर्चा नगरौँ भन्छु म। उहाँहरूले एउटा रिहर्सल गर्नुभयो, रिहर्सल पुरा भयो, एउटा रोचक नाटक भयो, उहाँलाई क्लियरेन्स दिनु थियो, क्लियरेन्स उहाँहरूले दिनुभयो।
पैतृक सम्पत्ति भन्नुभएको छ उहाँहरूले, पैतृक सम्पत्ति पनि भन्नुभएको छ नि त, सँगसँगै जोडिएर आएको।
होइन होइन, त्यो जे भन्नुहोस् त्यसको चाहिँ तथ्यमा आधारित छैन त्यो।
दैपखाली गरियो त्यसो भए सुदन गुरुङलाई यो समितिले।
धोइ पखाली गरियो। सरकारसँग चाहिँ हिम्मत छ भने सरकारले प्रतिवेदन सार्वजनिक गर्नु पर्यो या न्यायिक पुनरावलोकनमा पठाउनु पर्यो त्यो, त्यसपछि हेरौँला।
तर आज चाहिँ दरबार हत्याकाण्डको छानबिन गर्ने भन्नुभएको छ उहाँले चाहिँ, एउटा निर्णय गर्नुभयो आइसके पछाडि, सम्भव छ नि होइन?
अब सबै घटनाहरूको छानबिन गर्नु, पुराना घटनाहरूको छानबिन गर्नु स्वाभाविक हो, त्यो इच्छा शक्ति राख्नु। तर म चाहिँ के देखिरहेको छु भने अब इस्युहरू डाइभर्ट गर्ने काम चाहिँ भइरहेछ।
कसरी?
आजभन्दा 19 वर्ष 20 वर्ष अगाडि भएको एउटा घटना, अब उहाँको ल्यागत, यहाँको चाहिँ टेक्निकल टिम, यहाँको चाहिँ टेक्निकल ल्याबहरूको आधारमा हेर्दाखेरि त्यो पुनः त्यसको चाहिँ मूल्याङ्कन गरेर त्यसलाई छानबिन गरेर कारवाही गर्छु भन्ने कुरा त उहाँले बोलि नै सक्नुभयो, निर्णय गरिसके भन्नुभयो।
निर्णय नै गर्नुभयो, चारवटा निर्णय गर्नुभएको छ त्यहाँ।
मिडिया चारवटा निर्णय भनेर हिजो मिडियामा सार्वजनिक नै भइसक्यो भनेपछि अब हामीले पर्खेर हेर्नु मात्रै छ, पर्खेर हेर्ने कुरा हो। तर मलाई के लाग्छ भने यो इस्युहरू यसरी डाइभर्ट भइरहेछन् किनभने
दरबार हत्याकाण्ड छानबिन गर्न सहज छैन त्यसो भए।
होइन, गरे त भइहाल्यो नि। हामीले त दरबार हत्याकाण्ड मात्रै होइन, 46 सालपछि जति पनि केसहरू उठेर आयोग बने या चाहिँ मुद्दाहरू उठे या चाहिँ चर्चाहरू भए या मिडिया कन्जम्सन लागि भए या तथ्यहरू भए सबै छानबिन गर्छु भनेको हुनाले त गर्नुहोस् त भनेकै छ त हामीले त।
तर जनताहरूले चाहिँ उहाँ आइसकेपछि फेरि एकपटक हाई हाई गरिरहेछन् होइन, थपडी बजाइरहेछन् नागरिकहरूले चाहिँ, उत्साह छ क्या सुदन गुरुङ गृहमन्त्रीमा आइसके पछाडि।
पार्लियामेन्टभित्रको 182 को उत्साह हो कि 182 को त अब आफ्नो मन्त्रीले गर्ने कुरा त उत्साह हुने नै भयो। तर आम रूपमा नागरिकहरूमा त यो सरकारको पहिले जुन खालको वाह वाह थियो, यो सरकारले केही गर्छ भन्ने विश्वास थियो। प्रधानमन्त्रीजी अब राष्ट्रियताको मुद्दामा त्यसरी फसिरहनु भएको छ। अर्थमन्त्रीजी कर हेरफेर गरेको राजद्रोह जस्तो अपराधमा उहाँ फसिरहनु भएको छ। गृहमन्त्रीजीको एउटा नाटक चाहिँ यो अहिले रिहर्सल भइसकेको छ भन्दाखेरि त मैले त सरकार त उकालो होइन ओह्रालो लाग्यो देखिरहेको छु त मैले त, जनताको आँखा, मेरो आँखामा होइन। म त के भन्छु भने यो सरकारलाई फ्रीली काम गर्न दिनुपर्छ भन्ने मान्छे हो म त। उसले जुन म्यान्डेट लिएर आएको छ सरकारले राम्ररी काम गर्यो, सरकारको बारेमा धेरै टिका टिप्पणी नगरौँ, उसलाई काम गर्न दिउँ। सरकार आफ्नै कारणले, आन्तरिक आफ्नै कारणले, आफैभित्रको अन्तर्विरोधले सरकार साइजमा आउँछ भन्ने छ मेरो बुझाइ।
अर्थमन्त्रीको विषयमा
त्यसो हुनाले सरकारका बारेमा, मन्त्रीहरूका बारेमा अनावश्यक टिक्का टिप्पणी गर्ने, आलोचना गर्ने भन्दा नि सरकारलाई काम गर्न दिने।
होइन, यहाँले भन्नुभयो नि त करका दर हेरफेरको कुरा, उहाँले त हिजो पनि आफ्नो स्पष्टीकरण दिइसक्नु भएको छ।
हो,
आर्थिक विधेयक र करका दर हेरफेरका बारेमा चाहिँ जुन किसिमले आफूमाथि आरोप लगाइएको छ, यो आरोप चाहिँ गलत हो, मिथ्या हो भनेर डाक्टर स्वर्णिम वाग्लेले भनिसक्नु भएको छ। अलिकति भाषा सच्याउन नपाइने भनेर बोल्नु भएको छ नि त उहाँ त,
करका दर हेरफेर गर्न पाइन्छ?
भाषा सच्याउन पाइँदैन भन्नुभएको छ।
होइन, कहाँ भाषा जमिन सच्याउन पाइन्छ? एउटा चाहिँ त्यहाँ राखेको भाषा सचे चाहिँ एउटा भाषाले अर्को अर्थ दिने हुन्छ। त्यसो हुनाले यी वाहियात बकवासपूर्ण कुरा हुन्, आफ्नो बचाउका लागि गरिएका। उहाँ गएर पार्लियामेन्टमा गएर मैले यस कारण गरेँ, यस औचित्यका आधारमा गरेँ, यस नियममा गरेँ, अभ्यासको हिसाबले यो हिसाबले गरेँ, परम्पराको हिसाबले यो हिसाबले गरेँ भनेर पार्लियामेन्टमा शङ्खनाद ढङ्गले गर्जन गरे हुन्छ नि त त्यहाँ ढङ्गले गरे।
बोल्न दिएको छैन नि त प्रतिपक्षीहरूले चाहिँ, अवरोध छ नि त संसदमा, सदनमा
होइन होइन, किन दिएनन् भने त्यसको औचित्य होला। अवरोध त हुन्छ नि यस्तो जे पायो गरेर गएपछि।
बजेट पारित गर्न नदिने प्रतिपक्षीहरूले, दलहरूले।
होइन, पनि नदिने भन्ने कुरै छैन त्यो।
अवरोध हेर्नुहोस् त, कसैले फ्लाइङ किक हानिरहेछ, कसैले चाहिँ कुर्सीमाथि बेन्चमाथि चढेर हानिरहेछ, होइन?
होइन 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 होइन, त्यो त अब विरोधका विभिन्न ढाँचाहरू होलान्।
हिजो एउटाले चाहिँ त्यहाँ के अरे सदनमा शोक मनाइरहनु भएको थियो, तलैबाट अर्कोले चलाइरहेछ सभा।
आफ्नो होइन, हो, त्यसको कुरा उहाँहरूको एउटै मात्रै औचित्यपूर्ण मैले के देख्छु भन्दाखेरि प्रधानमन्त्रीजीले आएर उहाँले बोलेको विषयमा चाहिँ स्पष्टीकरण दिन माग गरेको छ। कहाँ ठुलो माग गरेको छ?
प्रधानमन्त्री मात्र किन आउनु पर्यो? परराष्ट्र मन्त्रीले बोले भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले बोलिदिए भयो भन्ने कुरा पनि त आएको छ नि त।
होइन होइन, अब प्रधानमन्त्रीले गरे चाहिँ विवाद सिर्जना गरेको कुरा हो, सीमाको सन्दर्भ होइन, प्रधानमन्त्री नै मेजर हो।
सर्वदलीय बैठकमा पनि कुरा उठ्यो। अहिले यो सरकार त प्रधानमन्त्रीको मात्र होइन नि त, यो त होइन, यो त सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो नि त।
अहिले तपाईँ यो सिस्टमको त्यो उहाँहरूको समस्या हो। तपाईँले मैले प्रधानमन्त्रीको तपाईँहरूले हेर्दा हुन्छ प्रधानमन्त्रीको अगाडि त सभामुख त निरीह देखेँ मैले त,
कसरी?
रुलिङ गर्न सक्दैन। पार्लियामेन्टको टेरिटोरीभित्र सभामुख त सभामुख हो नि त लिडरको हिसाबले। यसो परिकल्पना गर्नु त दमननाथ ढुङ्गाले नेतृत्व गरेको सभा, सुभाषचन्द्र नेम्वाङले नेतृत्व गरेको सभालाई यसो परिकल्पना गरेर हेर्नुहोस् त, आजको सभामुख त प्रधानमन्त्रीसँग भिख मागेको देखिरहेको छु। तपाईँ आइदिनु पऱ्यो हजुर, बोलिदिनु पऱ्यो, मलाई अप्ठ्यारो भयो। यो त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको चाहिँ के अरे भनौँ निरता देखिरहेको छु नि मैले त। उहाँ त आउनुहुन्न, म आएर बोल्दा हुँदैन भने के भनेको थियो?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले भन्नुभएको छ यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हो, बालेनजीको मात्र होइन, हामी पनि त्यहाँ चाहिँ बोल्न सक्छौँ, हामीले पनि स्पष्टीकरण दिन सक्छौँ भन्नुभएको छ।
होइन, हो त होइन होइन होइन, उहाँले स्पष्टीकरण गरेर उहाँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्न। त्यसो हुनाले मैले त राष्ट्रिय स्वतन्त्र पार्टीभित्र स्वयं प्रधानमन्त्री नै राजसभाको समस्या भएको देखिरहेको छु म त। उहाँहरूले आज स्वीकार गर्नुहुन्न, तर हामीलाई परेको पिरमार्का चाहिँ के अरे भने उसले बोलिदियो भन्ने चाहिँ मलमपट्टि लाग्ने जस्तो स्थिति छ।
भनेपछि राजसभामा कन्ट्राक्सन सुरु भएको छ होइन?
कन्ट्राडिक्सन म किन भने राजसभालाई प्रधानमन्त्रीले प्रयोग गरिरहेको देख्छु म।
राष्ट्रिय स्वतन्त्र पार्टीमा त सभापतिको वर्चस्व छ जताततै।
होइन, जताततै होइन, वर्चस्व छ, वर्चस्व पार्लियामेन्टमा देखियो नि।
अहिले जिल्ला अधिवेशन हेर्नुहोस्, जताततै एक छत्र छ, एक छत्र।
तपाईँले पावर अफ सेपरेसनको हिसाबमा पनि त कार्यपालिकाको आफ्नो ठाउँमा, व्यवस्थापिकाको आफ्नो ठाउँमा सीमाहरू त छन् नि त। मैले सत्तारूढ दलबाट, सरकारबाट, प्रधानमन्त्रीबाट यति निरीह सभामुख बनाइएको चाहिँ मैले पहिलोपटक देखेँ। यो पार्लियामेन्टमा हामी पनि बसेर हेऱ्यौँ, लामो समयदेखि पार्लियामेन्ट्री अभ्यासले नजिकबाट हेरेका थियौँ। यस्तो के अरे भनौँ कमजोर परिस्थिति जसले सभामुखले प्रधानमन्त्रीले रुलिङ गर्न सक्दैन, भन्न सक्दैन। रुलिङ गर्न त सभामुख हात जोडेर यहाँ आइदियो भन्दा पनि के अरे भनौँ प्रधानमन्त्री आइरहेछ।
होइन, नेपाल र भारतका सीमाबीचका विवादहरू त छन् नि त, यसलाई चाहिँ टुङ्ग्याउनु पर्ने स्थिति छ नि त होइन?
होइन, विवाद छ नि त, विवाद त भनिसक्यो त दुइटै कमिसनरले हाम्रो चाहिँ 92 ठाउँमा चाहिँ 90 भन्दा बढी ठाउँमा चाहिँ भएका समस्यालाई हामीले समाधान गरिसकेका छौँ। उनीहरूले भन्दा पर्सेन्टमा भन्छन् त मूलत अहिले सारा टेक्नोक्रेट्सहरू सीमाविदलाई तपाईँले गएर हेर्नुभयो भने मूलत दुई ठाउँमा सुस्ता महेशपुर, लिपिया लिम्पिया धोरा र कालापानीमा मात्रै समस्या देखिएको छ।
लिपुलेक लिम्पियाधुरा।
त्यसो हुनाले तर उहाँले के भन्नुभयो पार्लियामेन्टमा भन्दा मैले त प्रधानमन्त्री भएपछि थाहा पाएँ कि नेपालले पनि भारतका विभिन्न ठाउँमा भूमिहरू मिच्याएर छ भनेर बोल्नुभयो। जो इन्डियाले नै आफ्नो के अरे दाबी गरेका छैन, उसले कहिले नबोलेको, समाधान भइसक्यो भन्ने यस्तो गम्भीर सार्वभौम सत्तासँग सम्बन्धी, राष्ट्रियता सम्बन्धी मुद्दामा प्रधानमन्त्रीले बोलेको विषयलाई पार्लियामेन्ट मेम्बरहरूले, जनताको प्रतिनिधि वारिसेहरूले चाहिँ यो गलत भयो, तिमीले के यसलाई के पुष्टि गर कि चाहिँ यसलाई एक्सक्युज गर भनेन छ, अरू तिम्रो जागिर खान्छु भनेको छैन। त्यसैले मैले त के देखिरहेको छु भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त ठुलो सङ्कट देखिरहेको छु मैले। हेर त, सभापति निरीह प्रधानमन्त्रीको अगाडि, सभामुख निरीह प्रधानमन्त्रीको अगाडि, सारा मन्त्रीहरू निरीह छन्। उसको क्याबिनेटमा बसेपछि उसको मातहत हुने कुरा त ठिकै हो कि त हाम्रो उहाँहरूले के भन्नु पर्यो भने हामीले केही गर्न सक्दैनौँ, प्रधानमन्त्री नै अल्लिन अल हो, सभामुखजीले भन्नु पर्यो, राज्यसभाको सभापति रवि लामिछानेले भन्नु पर्यो, यो बेलगामको घोडा भयो, अब हामीले सकिन्न प्रधानमन्त्री भन्नु पर्यो।
समय आउन सक्छ नि त त्यो पनि, होइन?
त्यो समय त्यो दिशातर्फ गइरहेछ। त्यसैले मैले के भनेको भने राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक कारण नै प्रबल हुन्छ हरेक कुराको।
भनेपछि उहाँहरूको आन्तरिक कारणले संसद चाहिँ बन्द भएको हो। त्यसो भए विपक्षीहरूले नाराबाजी गरे के त त्यहाँ, उफ्रेको के त त्यहाँ?
बस विपक्षीहरूले नारा, विपक्षीहरूको त के गरौँ त उनीहरूले?
त्यसो भए
प्रधानमन्त्री बेलगामको घोडा भएर हिँडिरहेछ पार्लियामेन्टप्रति संविधान होइन, होइन, त्यो प्रधानमन्त्रीले गरेको कुरा प्रधानमन्त्रीले जानु पर्यो।
अर्को व्यक्तिले आएर चाहिँ त्यही स्पष्टीकरण दिँदा हुँदैन, उहाँले तोकेको व्यक्तिले आएर चाहिँ जवाब दिँदा हुँदैन प्रतिनिधि सभा नियमावलीमा?
संसदप्रति प्रधानमन्त्री उत्तरदायी हुँदैन, जनताप्रति उत्तरदायी छैन।
आइरहनु भएको छ त, अस्ति आउनुभयो त भारत भ्रमण जानु पूर्व आउनुभयो उहाँ रविजी आउनुभयो होइन, बोल्नुभयो उहाँले, प्रश्नको जवाब पनि दिएर जानुभयो, प्रश्नोत्तर भयो त्यहाँ प्रधानमन्त्रीजीले।
होइन, आउनुभयो, हेर्नु, आउनुभयो कसरी? होइन, कुन सिस्टम, कुन तरिकाबाट, कुन सिस्टम, कुन अध्याय, कुन परम्परा, कुन अभ्यासबाट संसद प्रधानमन्त्रीको खेलाउना होइन। त्यसो हुनाले संसद भनेको चाहिँ प्रतिपक्षीहरूको आवाज बुलन्द गर्ने ठाउँ पनि हो नि त। सत्तारूढ दललाई त सरकार छँदैछ नि, गर्ने त भएको छ उहाँहरूले। त्यसो भएको हुनाले अब पार्लियामेन्टमा विपक्षी दलहरूले, पार्लियामेन्ट मेम्बरहरूले औचित्यका आधारमा सरकारको स्वेच्छाचारिता, मन्त्रीहरूको स्वेच्छाचारिता, प्रधानमन्त्रीको स्वेच्छाचारितालाई चेक एन्ड ब्यालेन्स गर्छ। त्यहाँदेखि कुनै if but नलागिकन चेक एन्ड ब्यालेन्स हुन्छ।
भनेपछि विपक्षीहरू चाहिँ अवरुद्धका लागि तयार छन्।
तयार होइन, उहाँले चाहिँ त्यहाँ आएर चाहिँ आफ्नो ओपिनियन, माफी भन्ने शब्द गर्दा फेरि उहाँलाई बिजला, आफ्नो ओपिनियन राख्नु पर्यो आएर पार्लियामेन्टमा।
माफी माग्न पर्छ प्रधानमन्त्रीले, देशको प्रधानमन्त्रीले
माफी माग्ने,
के संसदको रेकर्डबाटै हटाउने कुरा हो त्यसो भए?
उहाँले पहिले आफ्नो कुरा चाहिँ त्यहाँ दर्ज गर्नुहोस् न आएर, उहाँले भनेको के पुष्टि गर्नु होइन, दुईवटा कुरा होइन, उहाँ होइन तथ्यका हिसाबले यहाँ हामीले अतिक्रमण गऱ्यौँ भनेर भन्नु पऱ्यो कि उहाँले छैन, उति प्रमाण होइन हो।
होइन, दर्ज गर्ने के भने कि विवाद त सीमामा छ, अब नेपालले सीमा अतिक्रमण त गरे देखिँदैन फेरि तथ्यका हिसाबले त, त्यो त छँदै छैन त। नेपालले कहाँ अतिक्रमण गरेको छ र भारतको भूमि, त्यो त क्लियर छ नि।
यस्तो त्यो तपाईँले भने जस्तै प्रधानमन्त्री यस्तो होइन होइन अनि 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 यस्तो गलत कुरा गरेर हिँड्न मिल्छ त प्रधानमन्त्रीले?
प्रवक्ता सस्मित पोखरेलले भन्नुभएको छ दोस्रो दिन उहाँले त्यो कुरा बोल्नु भएको छैन प्रधानमन्त्रीज्यूले भनेर,
त्यसो हुनाले प्रधानमन्त्रीको यो संसदप्रति जवाफदेहिता, संसदप्रतिको दायित्व पनि हुन्छ,
तर उहाँले बोलिसके पछाडि चाहिँ बरु धेरै ठाउँमा चाहिँ सीमा अतिक्रमणका प्रयासहरू भइरहेका छन् भन्ने विषय आएको छ, होइन?
त्यता पनि नजाउँ हामी। अहिले प्रधानमन्त्रीजीले गएर संसदलाई ढाँट्नुभयो भन्ने मान्य सदस्यहरूको आवाज हामीले पनि सुनिरहेछौँ। त्यसो हुनाले संसदमा गएर संसदप्रतिको जवाफदेहिता उहाँले बोक्नु पर्यो। प्रधानमन्त्री पनि संसदलाई छलेर अब व्यवस्थापिकासँग सन्तुलन कायम नगरिकन हिँड्ने कुरा चाहिँ त्यो गलत कुरा हुन्छ। त्यसले उहाँलाई आफ्नै दलबाट निर्वाचित भएको सभामुखलाई पेलिरहनु भएको छ, हामीले त्यो देख्छौँ बाहिर, सभामुखलाई निरीह बनाइरहनु भएको छ। हिजो
सभामुखले पनि त आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ, विपक्षीहरूको प्रतिरोधका बीच उहाँले स्थगित गर्दै हिँड्दै पनि गर्नुभएको छ, माहौल फरक पनि त हुँदैछ नि त त्यहाँ।
होइन, त्यो त दुनियाँले देखिरहे होइन, उहाँले दुनियाँले संसद कसरी चलाउनुहुन्छ, उहाँको योग्यता के हो, उहाँ कसरी प्रस्तुत हुनुहुन्छ, उहाँको ज्ञानको सागर के छ, रूपको सागर चाहिँ अथाह छ, ज्ञानको सागर के छ, हाम्रा अभ्यास के छन्, परम्परा के छन्, त्यो कुरालाई त
नेपाल भारतको सीमा विवाद लामो समयदेखि बल्झिरहेको छ, होइन? हिजोदेखि नै यो विवाद चाहिँ बल्झिँदै गयो, यसको निरूपण चाहिँ गर्न सकिएन। उच्चस्तरीय बैठकहरू, संवाद र प्रबुद्ध समूहका प्रतिवेदनहरू चाहिँ भारतले बुझ्न मानेन, कूटनीतिक पहल हुन सकेन।
अब यसको अर्को होइन, यसको अर्को कुनै बाटो छैन कि दुई देश बिचको अब कतिपयले यसलाई राजनीतिक आदि इत्यादि भन्ला, तर यसलाई चाहिँ कूटनैतिक हिसाबले तथ्य तथ्याङ्क प्रमाणहरू राखेर दोहोरको बारम्बारको छलफलका आधारमा चाहिँ सीमा समस्यालाई समाधान गरेर जानुपर्छ। यो कुनै कहीँबाट घोषणा गरेर या हाई साउन्डिङ काहीँ कराएर हुने विषय होइन त्यो।
हिजोको त त्यस्तै त भयो नि त होइन, यो सीमाका विवादहरू चाहिँ राष्ट्रवादी छवि निर्माण गर्ने आधारहरू बने, जसलाई चाहिँ सत्ताको भर्याङ बनाइयो।
आज झन् त्योभन्दा चर्को भइरहेछ, ग्रेटर नेपालको मुद्दा उठिरहेछ, कसले उठाइरहेछ त्यो?
महानगरमा हुँदाखेरि बालेनजीले नक्सा राख्नु भएको थियो, अहिले त छैन नि त यो कुरा।
होइन, अहिले पनि स्ट्याटसमा घरिघरि आउँछ, घरिघरि उहाँको स्ट्याटसमा
सांसदहरूले भन्दैछन्, उहाँले कूटनीतिक रूपमा चाहिँ यो शब्द प्रयोग गर्नुभएको हो, हामी ग्रेटर नेपालसम्म पुग्न चाहन्छौँ भन्ने उहाँहरूको छ।
चाहन्छ। अब त्यसो भए त असम्भव कुरा गरेर नहिँड्ने।
सम्भव छ ग्रेटर नेपाल?
अहिले यो पुर्खाको थियो, त्यसैले हामीले चाहियो भनेर भन्ने भएन नि। त्यसैले असम्भव कुरा दोहोरेर नजाने। खालि के हो छ भन्दाखेरि प्रधानमन्त्रीजीले पार्लियामेन्टमा गएर आफूले बोलेको कुरा के पुष्टि गर्ने कि गल्ती भएछ भने त्यसलाई सच्याउने, संसद अगाडि बढिहाल्यो।
भारत भ्रमणका क्रममा रविजीलाई निकै ठुलो उच्च सम्मान पाइयो होइन, त्यहाँका शक्तिशाली प्रधानमन्त्री मन्त्रीहरूले पनि भेट गर्नुभयो। यो नेपालप्रतिको माया होइन त्यो चाहिँ जनताहरूको।
यसमा अब उहाँ होइन, भेट्न त सबैले भेटिरहेछन्, कसले रातो कार्पेटमा उठे के भन्ने, खालि के देखिन्छ भने अब यति ठुलो जनमत प्राप्त गरेको पार्टी, झन्डै 2/3 बहुमत प्राप्त गरेको पार्टी नयाँ इमर्जिङ फोर्सको रूपमा नयाँ सम्बन्ध परिवर्तित सन्दर्भमा विकसित गर्ने हिसाबले पनि त्यो सम्मान व्यक्त गरेका हुन् उनीहरूले भन्ने हामीलाई आभास छ। अब मित्र राष्ट्रहरूले हामीलाई त विभिन्न विङ्सहरू मार्फत बालेनजीलाई ट्रिट गर्ने अर्कै होला, रविजीलाई ट्रिट गर्ने अर्कै छ, अर्कोलाई ट्रिट गर्ने अर्कै होला। तर खालि के छ भने यो चाहिँ एउटा छिमेकीको हिसाबमा भारतले एउटा सत्तारूढ दलको प्रमुख नेतालाई गरेको सम्मानलाई हामीले अन्यथा मान्नुपर्ने अवस्था छैन। त्यो नेपालीहरूले गरेको सम्मानकै रूपमा मैले बस हो, एकदम नै
तर उच्च रूपमा सम्मान गरियो नि त होइन, त्यहाँ चाहिँ भारतले चाहिँ ठुलो दलको शक्तिशाली दलको सभापतिका हैसियतले त्यो सम्मान गर्यो। त्यसो भए छिमेकी राष्ट्रले।
त्यही त हो नि। अब सङ्ख्यालाई, यो सङ्ख्याको व्यवस्था हो, जसले सङ्ख्या लिएर सङ्ख्या लाएपछि फुली लाउन पाइन्छ, यहाँ सङ्ख्या छैन फुली लाउनु पाउनु।
तर यसमा कूटनीतिक हिसाबले चाहिँ प्रधानमन्त्रीले भारतीय विदेश मन्त्री नेपाल आउँदा भेट्न नदिएको कुराहरूदेखि लिएर अन्य विषयलाई चाहिँ कतै त्यसको काउन्टर त होइन सम्मान।
म अहिले अब त्यसलाई काउन्टरको रूपमा पनि मैले चाहिँ नभनौँ, मलाई काउन्टरको रूपमा पनि त्यस्तो लाग्दैन। तर अब मैले भने नि त, अन्तर्राष्ट्रिय शक्तिहरूले एउटा विङ्सले एउटालाई एक ढङ्गको ट्रिट गरिरहेको हुन्छ, अर्कोलाई अर्को ढङ्गको ट्रिट गरिरहेको हुन्छ। त्यो त अब हेर्न बाँकी नै छ नि। हेर्दा यो सरकार बनेकै भर्खर बन्दैछ, पहिलोपटक भारत भ्रमण उहाँ जानुभएको छ।
धेरै कामहरू भइरहेछन्, बिचौलियाहरू खोरमा छन् होइन, ठुला घरानाका भनिएका व्यक्तिहरू जहाँ चाहिँ आर्थिक अपराध भइरहेको थियो उनीहरूमाथि मुद्दा चलाइएको छ, अनुसन्धान भइरहेको छ होइन, कालो सूचीमा जाँदै थियो देश झन्डै झन्डैले ग्रे लिस्टबाट बचाउने कसरत भइरहेछ।
होइन, आर्थिक अपराध होइन, त्यसमा त कसले हामीले आपत्ति कहाँ जाने, बचाउनु होइन, बचाउनु पर्यो हजुर, कसरत भइरहेछ होइन।
सुशासनका कामहरू त हुँदैछन् नि त। हिजोको सरकारले त देश भित्रभित्र हेर्दाखेरि त खोक्रो बनाइसकेको रहेछ नि त
अब लिस्ट डेभलपमेन्ट कन्ट्रीमै हामी बस्छौँ 2 वर्ष भन्ने काम पनि भइरहेछ।
राष्ट्र त खोक्रो बनाइसकेको रहेछ नि त राजेन्द्रजी, राष्ट्र त खोक्रो भइसकेको रहेछ भित्रभित्र हेर्दाखेरि।
त्यसो हुनाले हजुर होइन, राष्ट्र के खोक्रो छ त, उहाँहरूले चलाएको पनि त धेरै 1.5-2 महिना त भइसक्यो त। राष्ट्र के छ भन्ने त उहाँहरूले बुझिसक्नुभयो त।
सम्पत्ति शुद्धिकरण सम्बन्धीका मुद्दाहरू त व्यापक रहेछन् नि त।
होइन, अर्थमन्त्रीजीले विगत 10 वर्षमा 10-15 वर्षमा के रहेछ देशको इकोनोमी भन्ने कुरा त उहाँले सार्वजनिक श्वेतपत्र जारी गरिसक्नुभयो त।
सेयर बजार बिचौलियाको कब्जामा रहेछ, बिमा वित्तीय संस्थाहरू बिचौलियाको कब्जामा रहेछन् होइन।
त ठिक छ त, कारबाहीको प्रक्रिया अगाडि बढाइरहनु भएको छ, तथ्यहरू बाहिर आउलान्। हामीले त बनाएको कारबाहीमा काहीँ अब्जेक्सन गरेका छैन। त्यसो हुनाले तर एउटा कुरा चाहिँ यो आजको सम्पत्ति छानबिन समितिले गरे जस्तो काम चाहिँ गर्नु भएन।
हिजो ट्र्याकमा ल्याउन सकिएन देश।
वर्तमान माननीयलाई कुनै चाहिँ आफ्नो सम्पत्ति छानबिनमा दायरामै ल्याउनु नपर्ने, मन्त्री परिषदका सदस्य ल्याउनै नपर्ने, 46 पत्रिका चाहिँ यतालाई ल्याऊ भनेर भन्ने भन्दा त्यहाँ पनि त विभेद देखिरहेको छ नि त। हामी सबै छान
उहाँहरूको चाहिँ अर्को आएर गर्छ नि त भोलि, त्यो त सिस्टमले गर्छ होइन।
होइन, त्यो त प्रतिशोधात्मक जस्तो देखिन्छ नि। आफू हुँदा आफ्नो नगर्ने, अर्कोलाई आएर गर्ने भन्ने त त्यो त न्यायोचित भएन भन्ने कुरा हो। हिजोको मान्य सदस्यको हुँदा आजको मान्य सदस्यको पनि हुनु पर्यो, किन आजको चाहिँ नपर्ने
तर भ्रष्टाचारको थिलथिलोमा छ देश होइन, करप्टेड मानसिकता होइन देशमा चाहिँ।
होइन। ठिक छ त, यसलाई त भ्रष्टाचारको न्यूनीकरण निर्मूल गर्ने कुरालाई त कसले विरोध गरेको छ र? हाम्रो पुरा साथ हुन्छ, एमालेको बेजोड साथ हुन्छ।
विभिन्न आयोगहरूका नाममा चाहिँ व्यापक सब होइन राज्यको स्रोत साधन दोहन, सङ्गठनका नाममा, ट्रेड युनियनका नाममा सरकारले त एक्सनै एक्सन चालिरहेछ नि त।
ट्रेड युनियन अधिकार भनेको एउटा डेमोक्रेटिक अधिकार हो। त्यो अधिकार खोसेको कुरा चाहिँ त्यो न्यायोचित लोकतान्त्रिक विषय हुँदै होइन। त्यो सबैको अधिकार खोसेर चाहिँ न्याय दिने भन्ने कुरा पनि त्यो सम्भव छैन। सुकुम्बासीहरू कहाँ के गर्दैछन् त अहिले?
होल्डिङ सेन्टरमा राम्रो ठाउँमा, खोलाको गनाउने चित्रबाट चाहिँ अलि राम्रो ठाउँमा बस्नु भएको छ उहाँहरू।
होइन, होल्डिङ सेन्टरमा के छ तिनीहरूका यही अवस्था। फेरि पनि उहाँले आयोग गठन गर्नुभयो त आफ्नो आयोग, कुरो त उही छ त घुमाएर, फेरि पनि आफ्नै मान्छे बोलाएर एउटा आयोग गठन त गर्नुभयो त उहाँले पनि।
तर सुकुम्बासी समस्या हिजोको जस्तो चाहिँ निकै ठुलो विकराल समस्या थियो।
खोलामा होइन, अहिले केही गरेका छैन।
इच्छा शक्ति भएपछि त बताउनु हुँदो रहेछ नि।
खोलामा डोजर लाएर मान्छेलाई लगेर राज्य शक्ति होइन, राज्यको सम्पत्ति नै खुवाएर त्यहाँ लगेर राखेको छ, कुनै समाधान दिएको छैन। समाधान नदिएसम्म, विकल्प प्रस्तुत नगरेसम्म त्यसलाई पर्खेर हेर्नुपर्छ।
सुकुम्बासीका नाममा हुकुमबासीहरूको पनि त रचगच रहेछ होइन?
होइन, हुकुमबासीको रोजगार छ नि त होइन, त्यो त उहाँकै कार्यकर्ताको देखियो, उहाँकै विशिष्ट मान्य सदस्यहरूकै घर देखियो नि।
व्यापक घरहरू, 3-3 तला 4-4 तले घरहरू होइन, 5-6 तले घरहरू सुकुम्बासी बस्तीमा हो र त्यो घर चाहिँ त्यो जमिनमा हो, सार्वजनिक जमिनमा, त्यो गलत हो भन्ने आइरहेछ।
सुकुम्बासी जमिनभित्रै थियो भन्ने आइरहेछ, त्यसको कुनै पुष्टि भएको छैन,
बुद्धनगरमा
कुनै पुष्टि भएको छैन।
5-5 तले 10-10 तले घर पनि 8 तलेसम्मका घरहरू देखिए सुकुम्बासीहरूका,
ठिक छ। अनि कुन एमाले काङ्ग्रेसको को नेता रहेछ त्यहाँ घर बनाएर बसे? त्यो त थिए।
माओवादीहरूका नेताहरू देखिए, पूर्व माओवादीहरू।
अब नेता देखिएन, कुनै कार्यकर्ता बस्यो होला। तर के छ भने यस्तो विषय चाहिँ विकल्पसहित निरूपण नगरेसम्म प्रश्नहरू त विभिन्न कोणबाट उठि नै रहन्छ। त्यसैले सुकुम्बासी समस्याको सन्दर्भ पनि त्यही हो। खोलामा डोजर त लाग्यो, हामी हिँडिरहेछौँ खोलाको गरतिरहरूमा,
खुल्ला भएको छ क्या अहिले होइन?
खुल्ला भएको छ, त्यसको म्यानेजमेन्ट हुन जरुरी छ। त्यो खुल्ला त भयो, तर नागरिकहरूको विकल्प चाहिँ के हो भनेको त पहिले विकल्प तत्काल दिनु पर्यो सरकारले।
तत्कालीन सरकारहरूले चाहिँ यो मुद्दालाई समाधान गर्न नसकेका चाहिँ हुँदैन।
नसकेको हुनु भन्ने त त्यसै देखिहाल्यो नि त। आयोग बने, आयोगले विकल्प प्रस्तुत गर्न सकेन।
भोटिङ एउटा चाहिँ के भन्छ त्यसलाई क्याम्प जस्तो बनाइयो होइन सुकुम्बासी बस्तीहरूलाई चाहिँ।
त्यो त अहिले सुकुम्बासीले भोट हालेर यो सरकारले अत्याधिक मत ल्याएको हो नि। तपाईँले हिजो कुनै पनि खोलाका कोरिडोरहरूमा जान सक्नुहुन्न, हाम्रो मत यसपटक राजसभालाई जान्छ, घन्टीलाई जान्छ भनेर बुढो बुढो उफ्रिन्थ्यो हिजोदेखि। कोही हिजो सूर्यमा उफ्रिन्थ्यो होला, कोही रुखमा उफ्रिन्थ्यो होला, कोही हाँसे हथौडामा उफ्रिन्थ्यो होला, कोही कलममा उफ्रिन्थ्यो होला। आज ती जम्मै घन्टीमा हामी विकल्प दल छोडिन्न, मत परिवर्तन गरिन्छ भनेर बुढो बुढो उफ्रिने मान्छेहरू पनि थिए त्यहाँ, देशभरि नै थिए त हामीले।
धेरैले घन्टीमा मतदान गरे।
हो।
अब यो नेकपा एमाले भित्रको अहिलेको स्थितिलाई हेर्ने हो भने नेतृत्वको विकल्प खोज्नका निम्ति एक किसिमको मोर्चाबन्दी सुरु भएको छ। केही समयका लागि यो सेलाए पनि, तर यो चाहिँ यसको विद्रोह रूप चाहिँ विस्फोट हुने जस्तो देखिया छ। एमालेमा नेतृत्व परिवर्तनको बहस चाहिँ सान्दर्भिक र स्वाभाविक बहस हो होइन आज?
अब यसमा चाहिँ के छ भन्दाखेरि मेरो अलिकति यसमा थप केही भनाइहरू छन्। जस्तो उदाहरणको लागि तपाईँले आफूले बोकेका विचारहरू, खास गरिकन म कङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूलाई हामीले वैज्ञानिक विचारधारा बोक्यौँ, ठुल्ठुला सङ्घर्ष गऱ्यौँ, उपलब्धिहरू हासिल गऱ्यौँ, देशमा गणतन्त्र ल्यायौँ, नयाँ संविधान बनायौँ भन्ने राजनीतिक शक्तिलाई पछारेर नयाँ उदयमान शक्तिले उसको स्पेस चाहिँ उसले लिएको अवस्था छ। यसलाई हामीले कसरी आत्मसात गर्ने भन्ने विषय हो। हिजोको पार्टीका स्थापित नेतृत्व पार्टीहरू, नेतृत्व मात्रै होइन, पार्टीहरूले देशको युवा जनशक्तिले यति ठुलो अविश्वास गरेको एउटा के अरे परिस्थिति निर्माण भएको छ।
पार्टीहरूप्रति पुराना
एउटा चाहिँ तपाईँले व्यक्ति विशेषको कुरा नगर्नु न, मैले त्यो कुरा त्यो गम्य अनि एमालेप्रति, काङ्ग्रेसप्रति, माओवादीप्रति होइन, मैले पार्टी मेरै पार्टीप्रति पनि भने नि त।
एमालेप्रति भन्नुहोस् न अहिले तत्काललाई, उनीहरूको जिम्मा उनीहरू आफै लिन्छन्। सिङ्गल डिजिटमा आउनु पर्यो होइन 78बाट प्रत्यक्षमा।
त्यसो हुनाले मैले खास गरिकन तपाईँलाई भन्दाखेरि म के भन्छु भन्दाखेरि
नेकपा एमाले माथि त होइन जुन तपाईँहरूले सोच्नु भएकै थिएन नि यो रिजल्ट त।
त्यही त मैले भने नि त, तपाईँको के थियो भन्दाखेरि हामी चुनावमा जाँदा मैले फेरि तिनटै दलको नाम लिनु खोजेँ। हामीले त कुनै राष्ट्रिय स्वतन्त्र पार्टीलाई त प्रतिपक्षी पनि ठानेका थिएनौँ नि त। हामी त कि काङ्ग्रेस कि एमाले, कि एमाले कि काङ्ग्रेस कि काङ्ग्रेस एमाले भएर चुनाव लड्न गएको हामी।
त्यस्तो थियो माहौल त्यतिखेर सुरुमा।
माहौल होइन, चिन्तन त्यो थियो। त माहौल त्यो बनेन। पछि सारा नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा कैद भए, अर्को निर्वाचन क्षेत्रमा मान्छे जान सकेन।
हो,
आफू जितेर कसरी आउने भन्ने मान्छे भ्याउन्न भयो, दललाई कसरी जिताएर लिएर आउने क्याम्पेनिङमा जान सकेन। मैले यो तपाईँलाई भनेको के हो भने यसो भन्नाले तिन चारवटा अहिलेको चेन्जिङ कन्टेन्ट्समा तिन चारवटा महत्त्वपूर्ण भाइटल प्रश्नहरू जसलाई मैले यहाँ तपाईँहरूको मिडियामा बढी चर्चा हुन्छ एचए प्रश्न भन्ने, एचए प्रश्नको रूपमा लिएको छु। यसको चाहिँ वस्तुनिष्ठ खोजी हुन जरुरी छ। जस्तो तपाईँसँग वैज्ञानिक विचारधारा छ, तपाईँले युगान्तकारी परिवर्तन गर्नुभयो, उपलब्धि हासिल गर्नुभयो, तर तपाईँको पार्टी जीवनमा नखाएको ऐतिहासिक धक्का तपाईँले खानुभएको छ आज। कारण के? यो एउटा प्रश्नको जवाब आज कार्यकर्ताले पनि खोजेको छ, जनताले पनि खोजेको छ, अब मिडियामा त केही रमाइलो पनि भइरहेछ। दोस्रो, वामपन्थी प्रगतिशील लोकतान्त्रिक जसलाई आफूलाई भनिरहनु भएको छ, तपाईँ बाहेक अर्कालाई तपाईँले अर्कालाई शक्तिको रूपमा स्वीकारै गर्नुहुन्न थियो तपाईँले। परिस्थिति यो थियो। हिजोको स्थापित नेतृत्व र स्थापित पार्टीहरूका बीचमा यति ठुलो अविश्वास चाहिँ सिर्जना भएको छ भनेपछि तपाईँले यो समग्र को चाहिँ विश्लेषण गरेर, संश्लेषण गरेर वास्तवमा यसको समाधान, यो धक्काबाट उठ्ने तपाईँको योजना र केन्द्रीय योजना पनि, केन्द्रीय योजना र मार्गचित्र के हो भन्ने कुरामा ठन्डा दिमागले सोच्नुपर्ने ठाउँमा त जनताले पुर्याइदिए नि त।
त्यो त स्पष्ट छ नि त। एउटा पुस्ताले चाहिँ विसर्जन लिउँ, अब चाहिँ व्यवस्थापनतिर लागौँ, अब यो नयाँ पुस्ताले चाहिँ पार्टी हाँकोस् भन्ने त क्लियर छ त भिजन।
हो या हो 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 यो विसर्जन होइन, नयाँ पुस्ता भनेको के को लागि नयाँ पुस्ता हो?
अहिले जसरी आइरहेछन् नि संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन युवा पुस्ताहरू उदयमान भएर आए नि, हरेक दलले त्यो खोज्या छ क्या।
त्यो कुरो होइन। अब बुझेँ मैले। अब यो पनि 5 वर्ष काम गरेर दिनुहोस् न। यी उदयमानहरू, नयाँ पुस्ताहरू जसको जनतामा कुनै चेन्ज रिलेसन छैनन्, अहिले जनतामा जाँदा भागाभाग भएर हिँड्नुपर्ने छ।
होइन, केही मान्छेहरू त्यस्ता आए होइन,
हो, केही मान्छे होइन, अधिकांश मान्छे त्यस्तै आए।
धेरै मान्छेहरू चाहिँ अब त्यसमा आए, गुण के भन्छ नि, एउटा चाहिँ बाढीले चाहिँ बगाएर त ल्यायो, तर भोलि थिग्रिँदै जाँदाखेरि युवा चाहिँदो रहेछ नि त अब त भन्ने आयो नि त होइन।
सोसाइटीमा होइन, सोसाइटीमा ज्ञान, सिप, क्षमता, योग्यता, चरित्रको हिसाबले आएको सङ्ख्या अत्यन्त सानो छ। ती कसरी थिग्रिन्छन् 5 वर्षमा त्यो हेर्न बाँकी नै छन्। 5 वर्ष फेरि चुनावमा जानुपर्छ नि त।
हो,
त्यसकारण म के भन्छु भने त्यो हिसाबले नेकपा एमालेभित्र हामीले केन्द्रीय, मैले
अब एमालेको नेतृत्व परिवर्तनको बहस चाहिँ स्वाभाविक छ होइन,
त्यसैमा आउँदैछु। त्यसकारण हाम्रो केन्द्रीय पार्टीको केन्द्रीय सचिवालयले के भन्नुभयो भन्दाखेरि लामो छलफल गरेर त्यसो भने यसको समग्र यो धक्काबाट माथि उठ्नका निम्ति दुईटा धार छ त्यहाँ चाहिँ। एउटा चाहिँ यो सबै केपी ओलीका कारणले भएको छ, केपी ओलीलाई हटाइदिएपछि यसको समाधान भइहाल्छ भन्ने छ एकातिर।
ठुलो धार त्यहाँ छ अहिले, ठुलो पङ्क्ति।
त्यसो हुनाले अर्को चाहिँ के छ भने वास्तवमा यो ऐतिहासिक धक्काको कारण चाहिँ एउटा व्यक्ति विशेष मात्रै हो या समग्र टिम हो या हामीले अख्तियार गरिएका नीतिहरूमा त्यसको समग्र पुनर्लोकनको आवश्यकता छ या हाम्रो त्यसको निम्ति चाहिँ हामीले एउटा आत्मसमीक्षा सहितको आगामी पुनर्गठनको चाहिँ एजेन्डा के हो त भन्ने एउटा ठोस मूर्त एउटा प्रस्ताव ल्याउनका लागि हामीले कार्यदल बनाइदिएका छौँ। कार्यदलले फर्स्ट मिटिङ हिजो गर भन्दैछ।
रामबहादुर थापा बादलजीको नेतृत्वमा
त्यहाँ त सबै पुनर्गठनको चाहिँ अगुवाई र नेतृत्व गर्ने हस्तीहरू पनि त्यहीँ छन् नि त।
केही छन्।
त्यसैले मैले त्यहाँ भएका नेताहरूलाई पनि के भनेको छु भने स्ट्याटस लेखेर हिँड्ने होइन। अब अब पुनर्गठनको तिम्रो आफ्नो प्रस्ताव के हो जसलाई समग्र देशका कार्यकर्तालाई पनि मान्ने हुने, नेताहरूलाई पनि मान्ने हुने, सेन्ट्रल कमिटी पनि कन्भिन्स हुने। पुनर्गठन गर्न त एउटा अर्थ को आउने, उसले किन के का आधारमा नेतृत्व गर्छ भन्ने कुरा त उसको नीतिगत कार्यक्रमिक होइन, आवश्यकता हो, आवश्यकता हो।
तपाईँलाई लाग्दैन नेतृत्व परिवर्तन आजको आवश्यकता हो अब नेकपा एमाले भित्र?
मैले भने आवश्यक परिवर्तन हुन्छ, एउटा प्रक्रिया चाहिँदैन।
केपी शर्मा ओलीको विकल्प खोज्ने बेला भएन अब नेकपा एमालेमा?
होइन, यो चाहिँ
अर्को व्यक्ति आउनु पर्दैन अब पार्टीलाई सम्हाल्नका निम्ति, नयाँ मान्छे आउनु पर्दैन, युवाहरू आउनु पर्दैन।
तपाईँहरूलाई रमाइलो लाग्ने विषय हो। हे केपी ओली हटाइदिए, अर्को फलानुलाई ल्याइदिए भने चाहिँ तपाईँहरूको हाइसामनिङ हो। हामी त व्यवस्थित पुनर्गठनको छलफलको एजेन्डा तयार गर्न नै कार्यदल बनाएर काम थालिसक्यौँ त हामीले त। अनि त्यो कार्यदलको प्रतिवेदन आउनु अगाडि नै फलानुलाई हटाइदिए र फलानुलाई नहटाइदिए भन्ने तहमा जानु त्यति मर्यादित देखिँदैन। एउटा नेतृत्व त प्रोसेसबाट, केपी ओली अध्यक्ष हुँदा पनि त एउटा प्रोसेसबाट आएको छ। तपाईँ विकल्पमा जाँदा पनि त एउटा प्रोसेसबाट जानु पर्यो।
तर बहुमत पङ्क्तिले आज भन्दैछ होइन, यसको जिम्मेवारी चाहिँ नेतृत्वले लिनुपर्छ,
होइन, भन्दैछ त लेखेर ल्याऊ भने नि त। होइन, मैले भने नि त त्यो प्रस्ताव बनाएर लिएर आऊ न।
केपी शर्मा ओलीजीले लिनुपर्छ यसको जिम्मेवारी भन्नुभएको छ नि त धेरैले होइन, पार्टीमा उपाध्यक्षहरूले, महासचिवहरूले अस्ति देख्नु भएन सचिवालयमा घेराबन्दी
होइन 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 होइन, कुन घेराबन्दी? खोइ त घेराबन्दी, खोइ त निर्णय, त्यो कोण पनि त छ त्यहाँ, खोइ त सामर्थ्य, खोइ त योग्यता, खोइ त वैकल्पिक कार्यक्रम, त्यो पक्ष छैन त्यहाँ।
ओलीप्रति
त्यसैले मैले बडा विचारणीय ढङ्गले के हो भने तपाईँ कुनै विकल्पमा जानुहुन्छ भने विकल्पमा तपाईँको नेतृत्व, विकल्पमा तपाईँको नीति, विकल्पमा तपाईँको सङ्गठनात्मक ढाँचा, विकल्पमा तपाईँको आगामी कार्यक्रम लिएर आउनु पर्यो नि त विकल्पमा जाने।
भनेपछि त्यहाँबाट केही पनि आएन कार्यक्रमहरू, योजनाहरू, नीतिहरू होइन, कार्ययोजनाहरू मात्र ओलीले छोडिदियो भने टपलक्क गएर त्यहाँ बसौँला भन्ने मात्र खेल भयो होइन।
कहाँ आयो, कहाँ आयो, कहाँ आयो, कहाँ आयो? बस्नु कुर्सीमा, त्यहाँको कुर्सी फेलामा गएर कुदेर गएर बस्न पाइन्छ डेमोक्रेटिक पार्टीमा?
त्यसो भए विष्णु पौडेलजीहरू, महासचिव शंकर पोखरेलजीहरू, पृथ्वी सुब्बा गुरुङजीहरू, उहाँहरूसँग कुनै पनि योजना छैन त्यसो भए, खाकाहरू छैन उहाँहरूसँग।
होइन, म व्यक्तिको नाम लिएँ त तपाईँहरूलाई होइन, योजना भए योजना होइन, खाका ल्याउनुहोस् भनेर हामीले उहाँहरूलाई रहेको कार्यदल बनाइदिएको छ। मैले भने नि त, हामी नेतृत्वमा रहँदा यो प्रमुख नेताको मात्रै दोष हो कि कोर अफ लिडरसिपमा बस्ने व्यक्तिहरूको दोष हो? हिजो तपाईँहरू नै होइन वा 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 भनेर पछि कुर्ने,
वा केपीजी भन्ने भजन मण्डलीहरूको टिम त हो नि त्यो त उतिखेरको त।
वा वा भन्ने, मलाई फलानु पद देऊ हजुर, वा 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 भन्ने हिँड्नेहरू। आज पुनर्गठनको मुद्दा तपाईँसँग छ भने पुनर्गठन व्यवस्थित ल्याउनुहोस्। विचारमा कहाँ पुनर्गठन, सङ्गठनमा कहाँ पुनर्गठन, नेतृत्वमा कहाँ पुनर्गठन, पुनर्गठनको योजना के, पुनर्गठनको कार्यक्रम के?
भने ओलीको विकल्प अहिले छैन त्यसो भए एमालेमा।
होइन होइन, अब आजको भोलि त नहुने पनि त। अहिले भर्खरै त ओलीजीले म छोड्दिएँ ल आएर बस केटा हो भन्ने त स्थिति त होइन होला नि त एमाले भने त। यो त चेन अफ लिडरसिप छ नि त। एउटा प्रक्रियाबाट आएको अध्यक्ष एउटा प्रक्रियाबाट अगाडि बढ्ला नि त। त्यसकारण कार्यदलमा बस्ने साथीहरूलाई मैले त भेट्दा पछि के भनेको छु भने तपाईँको कार्यदलको प्रष्ट बुझिने भाषामा पुनर्गठनको कार्यक्रम वैकल्पिक सबै चिज लिएर आउनुहोस्।
पार्टीको यो हविगत बारे चाहिँ आत्मसमीक्षा हुनु पर्दैन?
तपाईँ पनि दोषी हो, पर्दैन त्यो भनिएको छ।
केपी शर्मा ओलीजीले पनि यसको जिम्मेवारी लिनु पर्दैन नेतृत्वको हैसियतले, अध्यक्षको हैसियतले?
होइन, त्यो त होइन, कार्यदलको रिपोर्ट आएछ, हामी त्यहाँ बोल्छौँ नि त कसो कति दोष भन्ने कुरा। अध्यक्ष केपी ओलीको कति दोष हो कि अध्यक्षले छोडिदिँदा हुने हो कि या महासचिव शंकर पोखरेलको दोष उहाँले नै छोड्नुपर्ने हो कि? हाम्रो कोर अफ लिडरसिपको हिसाबमा हेर्दाखेरि केन्द्रीय सचिवालय जो दौडधुप गरेर केन्द्रीय सचिवालयमा हिजो क्रेन लाएर उठाउँदा उहाँ क्या आरामको कुर्सी भनेर बस्दा र आज जिम्मेवारी निर्वाह गर्दा, आज पार्टीमा जुन सङ्कट आउँदा यो सङ्कटलाई चाहिँ के अरे भनौँ समाधान गर्ने योजना बनाउँदा त्यसको जिम्मेवारी, त्यसको कार्य सम्पादन क्षमता, त्यसको निष्पक्षता, कार्यकर्ताको स्वीकारोक्ति, कार्यकर्ताले पनि त मान्नु पर्ला नि त। त्यसो हुनाले अहिले एमालेको सबैले हेरेको र प्रतीक्षा गरेको विषय यो कार्यदलले ल्याउने प्रतिवेदनको अंश के लिएर आउँछ? यो हुँदैन हजुर ओलीजी नै बसिदिनुपर्छ भनेर आउने हो कि फर्केर फेरि?
बादलजी त त्यही त हो नि, उहाँको नेतृत्व त,
होइन, बादल एकजी मात्रै हुनुहुन्छ त्यहाँ,
नेतृत्वकर्ता उहाँ हो नि त, संयोजक उहाँ हो नि त।
होइन, संयोजन उहाँ हो।
त्यसो हुनाले
प्रतिवेदन त ओलीजीकै पक्षमा आउँछ भन्ने कुरा त क्लियरै छ नि, ओपन सेक्रेटरी छ नि।
होइन, अब त्यो होइन, उहाँहरूले आफ्नो कुरा लिएर आउन सक्नेहरू हुनु लिएर आउनु पऱ्यो नि त। त उहाँ नै ठिक छ भने उहाँलाई बदनाम किन गरेर हिँड्ने त त्यसो भने? त्यसैले मैले के छ भने होइन,
ओलीको विकल्पमा एमालेमा अर्को नेता अझै जन्मिया छैन केही समयलाई। त्यसो भए
नेताको श्रृङ्खला छ, नेता नभएको हो। पार्टी संस्था होइन, क्षमता भएको नेता चाहिँ के अरे भनौँ 101 छन्, 1 2 3 4 5 6 7 10 दशमलव।
नेतृत्व गर्न सक्ने क्षमता भएको नेता छैन। कोटेश्वरभन्दा यतातिर 101 छन्, अलिकति गुन्डो लाग्न थाल्यो भने सब चुपचाप। त्यसो भयो।
त्यो चाहिँ प्रतिवेदन हेरेपछि भनौँला म। गुन्डुको छेउमा गएर पनि बोल्दा रहेछन् कि रहन्छन्। प्रतिवेदन नआएसम्म
अस्ति सचिवालयमा त आँट गरेकै हुन् नि नेताहरूले बोल्नलाई त,
होइन। अब यसो मुख चलाउनु र प्रतिवेदनको अंश पारेर लिएर आउने कुरा।
आफैले हुर्काएको
त्यसैले प्रतिवेदन आउन दिनुहोस्। अब एमालेको विषयमा एक महिनाभित्र प्रतिवेदन पेश गर्ने भनेको छ।
विभाजनको सङ्घारमा हो एमाले।
विभाजन हुँदैन एमाले, के का लागि विभाजन? त्यो कुनै सम्भावना छैन।
अध्यक्षले मार्ग प्रशस्त गरेन भने पार्टी विभाजनको सङ्घारमा पनि पुगिरहेछ, त्यो किसिमको होमवर्क पनि भइरहेछ।
हो, त्यो एउटा प्रक्रिया, हाम्रो पार्टी एउटा प्रक्रियाबाट त्यो कुनै होमवर्क भएको छैन, कुनै विभाजन हुँदैन, कुनै सम्भावना छैन।
आज विद्यादेवी भण्डारी नवीकरण भएर आउनुभयो फेरि, अहिले आवश्यकता औचित्य होइन, पार्टीमा अहिले आउनुभयो नि त होइन।
त्यो चाहिँ कुनै सम्भावना छैन, कुनै सम्भावना तपाईँलाई यो बताइदिएँ मैले, यो चाहिँ ठोकुवा गरेर भन्ने मैले होइन।
विद्यादेवी भण्डारीको आवश्यकता अहिले खड्कियो एमालेमा।
आवश्यकता पार्टीले आवश्यकता
हिजो तपाईँहरूले नै होइन, उहाँ सम्मानजनक पदमा बसेको मान्छे उहाँ चाहिँ फर्किनु हुँदैन भने तपाईँले नै होइन, मलाई यही कार्यक्रममा
अब पार्टी, मैले त भने त पार्टी, म त पार्टीको निर्णयलाई शिरोधार्य गरेर हिँड्ने मान्छे हो।
फर्किनु भयो फेरि उहाँ त अनि सक्रिय कार्यकर्ता हो।
फर्किनु केन्द्रीय सचिवालयले त्यो केन्द्रीय कमिटीमा पुगेकै छैन। त्यो केन्द्रीय कमिटीले के भन्ला त भनेकै छैन। त दियो भने त उहाँ आउनु होला। मैले त खोइ पार्टी सदस्यलाई
नवीकरण गर्ने निर्णय भयो।
स्वीकार गरेको मात्रै देख्छु, अरू त केही भएको देखिनँ मैले। त्यसैले अब एमालेको विषयमा एमालेका बारेमा फैसला गर्ने, भावी योजना निर्माण गर्ने, रेखाङ्कन गर्ने, कार्ययोजना बनाउने, पुनर्गठनको मुद्दामा बहस गर्ने एउटा मात्र ठाउँ छ। त्यो ठाउँ भनेको कार्यदलले रिपोर्ट लिएर आउनु पर्यो। त्यहाँ सामर्थ्य भएका, योग्यता भएका, योग्यतम
व्यक्तिहरू चाहिँ त्यहाँ समितिमा हुनुहुन्छ।
व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको खुट्टी, उहाँहरूको ज्ञान, सिप, पार्टी सञ्चालन गर्ने कार्ययोजना, नेतृत्व गर्ने क्षमता हामी त्यहाँ हेरेर पर्खिरहेका छौँ। त्यो प्रतिवेदन कुरेर बसिरहेछौँ हामी। तमाम नेकपा एमालेको सेन्ट्रल कमिटी त्यो प्रतिवेदन कुरेर बसिरहेछ। देशभरका कार्यकर्ता त्यो प्रतिवेदन कुरेर बसिरहेछ। त्यसैले प्रतिवेदन नआएसम्म यसलाई हटाउने, त्यसलाई छुटाउने, फलानालाई निकाला गर्ने भन्ने कुरामा बहस गर्नु तुक बिनाको बहस, कुनै अर्थ छैन त्यसको।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा बहस गऱ्यौँ। समय सकिएको छ। नमस्कार।